मकालु हिमालयन एग्रो टुरिज्मको गेट रहेछ। एकदमै बवालको बनाएको छ होइन, यो ढुङ्गा कलर गरेर चाहिँ यस्तो छ। पहिला चाहिँ यस्तो थिएन होइन। र आज हामी एकैछिन प्रवेश गर्छौँ। यहाँ चाहिँ यो सर्कस, सानो सर्कस जस्तो छ होइन। यता परतिर चाकाचुकी खेल्ने ठाउँ पनि छ, त्योहरू पनि रहेछ। सो ढुङ्गा माथि एकदमै कलर पेन्टिङ गरेर होइन, नेपालको झन्डाहरू वरिपरि छ। यहाँ यस्तो भर्याङको सिंह पनि रहेको छ होइन। सो यहाँबाट चाहिँ यो माथि जाने होला होइन, तर अलिकति बाँसको भएकोले गर्दा अलिकति गाह्रो छ है त। सो म यो माथिको शिवजी भएको ढुङ्गातर्फ चाहिँ जाँदैछु होइन। सो यो वरिपरि सबै रेलिङ लगाएर चाहिँ एकदमै मजाको बनाएको छ। म यो माथि जान्छु। त्यहाँ यो ठुलो ढुङ्गा छ, यहाँबाट चढ्ने एउटा भर्याङ राखेको छ। माथि चाहिँ शिवजीको मूर्ति रहेको छ। र यो आमा वा, यो तलतिर चाहिँ माछा पनि रहेछ क्या, हेर्नु माछा देख्न सक्नुहुन्छ, माछा पनि रहेको छ। यस्तो मजाले यो माछा सम्भवतः के माछा हो मलाई त्यति नाम थाहा भएन। माथितर्फ लागौँ। सो यो चाहिँ ठुलो ढुङ्गालाई वरिपरिबाट चाहिँ यसरी रेलिङ लगाएर एकदमै सुन्दर बनाएको छ। यहाँ माथि ठुलो शिवजीको प्रतीक रहेको छ। यहाँ नेपालको झन्डाहरू पनि देख्न सकिन्छ। यो माथितिर अरुण नदीको दृश्य देख्न सकिन्छ। यो चाहिँ वरिपरि चाहिँ कम्पाउन्ड रहेको छ होइन। तल चाहिँ जुन माछा वरिपरि चाहिँ छ होइन, यो पहिला थिएन, अहिले चाहिँ परिवर्तन भएको चिजहरू रहेछ। यहाँ चाहिँ एकदमै ठुलो शिवजीको मूर्ति रहेको छ है गाइस, हेर्नु होला एकदमै बबालको छ होइन। सो यहाँबाट चाहिँ उता जाने हो, तर यो अलिक डेन्जर रहेछ। यहाँबाट सट्टै पारी गएर छ, तर मैले यहाँ पारी जान चाहिनँ। सो अवश्य एकपल्ट भिजिट गर्नु होला होइन, एकदमै सुन्दर प्रकृतिको काखमा रहेको यो मकालु रिसोर्ट एकदमै सुन्दर छ है। यतापट्टि सबैतिर जता हेऱ्यो त्यतै एकदमै सुन्दर देख्न सकिन्छ। यहाँ विभिन्न यतापट्टि पनि छ यो घुम्ने ठाउँ होइन, फुलहरू वरिपरि वृक्षहरू धेरै छ। यता फोटो खिच्ने ठाउँ, यहाँ दुईवटा एउटा भलुङ्गो चराहरू रहेको छ, यता कछुवा, हनुमान हो सायद, हनुमानको दृश्य। यता चराहरू हेर्न सकिन्छ, एकदमै दामी छ। यही छ गाइज, यता सूर्य छ, यता यहाँको दृश्यहरू हेरेर भरपुर मनोरञ्जन दिनुहोला।
मर्कायमको